आज सहिद दिवस। विभिन्न कार्यक्रम गरी देश र जनताको हितका लागि आफ्नो जीवन बलिदानी दिने शहीदको स्मरण गर्दै यो दिवस मनाइएको छ। सहिद दिवसको अवसरमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले भावुक र अर्थपूर्ण स्टाटस लेखेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाली जनता शहीद भए पनि उनीहरूका सपना पूरा हुन नसकेको बताएका छन्। उनले भनेका छन्, राणा शासनको अन्त्यको माग गर्दै सङ्घर्ष गर्ने गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, धर्मभक्त माथेमा र शुक्रराज शास्त्रीको तत्कालीन राज्यले क्रूरतापूर्वक हत्या गरेको 85 वर्ष भएको छ। त्यसको 10 वर्षपछि राणा शासनको अन्त्य भयो, तर राज्य जनताको बन्न सकेन। यसपछि पनि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहनु पर्यो। 85 वर्षमा पटक पटक व्यवस्था फेरियो, सत्ताको चरित्र फेरिएन। पटक पटक नेपाली जनता शहीद भए, तर शहीदका सपना पूरा हुन सकेनन्। 85 वर्ष पहिले जस्तै यसपालि पनि भदौको जेन्जी आन्दोलनमा सुशासन र भ्रष्टाचार अन्त्यको माग राखेर शान्तिपूर्ण आन्दोलनमा उत्रिएका युवा र विद्यार्थीले आफ्नो अमूल्य जीवन बलिदान दिनुपर्यो। अहिले हामी ती शहीदका सपना पूरा गर्ने बाटोमा अघि बढिरहेका छौँ। लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। राज्यका निकायहरूमा भएको चरम दलीयकरणको अन्त्य गर्दै राज्यलाई जवाफदेही र पारदर्शी बनाउनु पर्ने दायित्व हामीसँग छ। यी शहीदहरूको बलिदानीलाई बेवास्ता गर्ने छुट अब हामी कसैलाई छैन। अब समय आएको छ शहीदका रगतलाई सम्मान गर्दै उहाँहरूको सपना पूरा गर्ने, सुशासनयुक्त भ्रष्टाचारमुक्त देश बनाउने। यस पटकको सहिद दिवस सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको स्मरण गर्दै उहाँहरूको बलिदानीलाई सार्थक पार्न मन, वचन र कर्मले प्रतिबद्ध भएर लाग्ने समय हो। फेरि कसैले शहीद बन्नु नपरोस्। सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली, सम्मान।